दर्शकबिनहरू, पछिल्लो समय चलचित्र रामायण, चलचित्र साम्बाला र चलचित्र खुस्माले नेपाली सिनेमा हलहरूमा आफ्नो जोरदार प्रस्तुति दिइरहेका छन्। तीनवटै चलचित्रले प्रदर्शनमा आउनुभन्दा अगाडि राम्रै हाइलाइट पनि पाए। अब यी चलचित्रहरूले आम नेपाली दर्शकहरूमाझ आफूलाई सुपरहिट बनाउने अवसर पाएका छन्। त्यसैगरी बक्स अफिस कलेक्सनमा करोडौंको बाजी कसले मार्न सक्ला? आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईहरूलाई एकदमै एक्चुअल राइट इन्फर्मेसन दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्न अवश्य पनि नछुटाउनुहोला। And let's start a video. दर्शकबिनहरू, तपाईहरूलाई लभ स्टोरी मुभी मनपर्छ भने तपाईहरूको लागि खुस्मा एकदमै बेस्ट अप्सन हुनसक्छ र तपाईहरू एक्सन मुभी हेर्न चाहनुहुन्छ भने तपाईहरूका लागि रामायण मुभी एकदमै बेस्ट रहेको छ। अनि हिस्टोरीको डकुमेन्ट्री सम्बन्धी मुभी हेर्न चाहनुहुन्छ भने साम्बाला मुभी तपाईहरूको लागि उपयुक्त हुन्छ। प्रेम कथामा आधारित चलचित्र खुस्मामा नायक धीरज मगरको उत्कृष्ट एक्टिङ रहेको छ, जुन एक्टिङको एकदमै खुलेर प्रशंसा गर्न सकिन्छ र नायिका उपासना सिंह ठकुरीले चलचित्रको अभिनयमा प्राण भर्ने काम गरेकी छन् भन्दा फरक पर्दैन। चलचित्र खुस्मा डाइरेक्टर अशोक थापा मगरको निर्देशनमा बनेको हो र चलचित्र रामायणलाई सुदर्शन थापाले निर्देशन गरेका हुन् भने चलचित्र साम्बालालाई मिनबहादुर भामले निर्देशन गरेका हुन्। तिनैवटा चलचित्रमा एक्टरहरूको एकदमै राम्रो अभिनय रहेको छ र हिजोदेखि प्रदर्शनमा आएको लभ स्टोरी मुभी खुस्माले दर्शकहरूको एकदमै धेरै साथ सपोर्ट पाइरहेको छ। त्यसैले चलचित्र खुस्मालाई दर्शकहरूले अत्याधिक रुचाएका छन् र हिजो प्रदर्शनको पहिलो दिनै चलचित्र खुस्माले आफ्नो बम्पर बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। तर चलचित्र रामायण, चलचित्र साम्बालाले नेपालभरिका हलहरूमा 2 देखि 3 पटक सो टाइम पाइरहेका छन् अनि मुभी खुस्माले आज पनि नेपालभरि 5 देखि 6 पटक सो टाइम पाएको छ। विशेष गरी जनयुद्धदेखि लभ स्टोरीसम्मको कहानी खुस्मामा भएका हुनाले टिनेजरहरू यो मुभीमा अट्र्याक्ट भएका छन्। त्यसैले आज चलचित्र खुस्माले आम नेपाली दर्शकहरूको अत्याधिक साथ सपोर्ट पाउने देखिएको छ। हिजो जस्तै आज पनि चलचित्र खुस्माले भारी बक्स अफिस कलेक्सन गर्ने आकलन गरिएको छ। तर लामो समयसम्म इन फ्युचर कुन चाहिँ फिल्मले बक्स अफिस धेरै कलेक्सन गर्ला, तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला, किनभने चलचित्रको कमाइ भनेको पब्लिकहरूको हातमा छ। बाइ the way, आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.